के तपाईलाई थाहा छ हाम्रो नेपालको तपाई पासपोर्ट प्रयोग गरेर 38वटा देश तपाई भिसा फ्री जान सक्नुहुन्छ नि हो। यो सन् 2023 को पासपोर्ट र्याङ्किङमा हाम्रो नेपालको पासपोर्ट 101 स्थानमा आएको छ भने तपाई हाम्रो नेपालको पासपोर्ट प्रयोग गरेर जम्मा 38वटा देश तपाई भिसा फ्री जान सक्नुहुन्छ। आज म तपाईलाई भनेको हाम्रो नेपालको पासपोर्टको बारेमा कुन कुन देश तपाई भिसा फ्री नेपालदेखि जान सक्नुहुन्छ त्यो बारेमा डिटेलमा जानकारी दिन्छु। भिडियोलाई ट्याक्क एक लाइक पनि गरिदिनु होला है, त्यसो हुँदा युट्युबले रिकमेन्डेसन पनि गर्छ। यो एकदम जानकारीमूलक भिडियो हाम्रो नेपालको पासपोर्ट बारेमा प्लस कुन कुन देश हामी भिसा फ्री जान सक्दो रहेछौँ भनेर सबैजनालाई जानकारी। तपाई जम्मा 38वटा देश नेपालको पासपोर्टदेखि मैले अघि पनि भने 101 नम्बरमा यो वर्षको परेको छ र तपाई जम्मा 38वटा देशहरू छन्। कुन कुन देश एसिया अफ्रिकादेखि कुन कुन पर्दो रहेछन् म तपाईलाई डिटेलमा जानकारी दिन्छु है त। र अब जस्तै अब यहाँ छ, अब युरोपको कन्ट्रीहरू कुनै पनि भिसा फ्री कुनै पनि छैनन् हैन। इटिए भनेर भनेको छ तपाईको सुरुमा यो भिसा फ्री भनेको तपाईले कुनै भिसा लगाइराख्नु पर्दैन। जस्तै हाम्रो अब जस्तै हामी इन्डिया जाँदाको लागि भिसा फ्री हामी छिर्न सक्यौँ त्यस्तो भयो। भिसा एराइभल भनेको चाहिँ जस्तै अब तपाई त्यो देश जानुभयो, तपाईले त्यो देशको एयरपोर्टमा गएर तपाईलाई त्यहाँ इमिग्रेसनले त्यहाँनिर स्टाम्प हानिदिन्छ क्या, तपाईको पासपोर्टमा तपाईलाई भिसा दिन्छ, त्यसलाई चाहिँ भिसा अन एराइभल भन्छ। र अब इटिए भनेको चाहिँ तपाईको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन इटिए अनलाइनबाट लिनुपर्छ, त्यो चाहिँ इटिए हो है त। विभिन्न तिनवटा छ। र अब अमेरिकन्स कन्ट्रीहरूमा तपाईको यहाँ कुन छ भन्दाखेरि बोलिभियामा भनेको भिसा अन एराइभल भनेको तपाईले एयरपोर्टमा हानिदिन्छ भिसा हैन। अनि डोमिनिकामा भनेको भिसा फ्री तपाई डाइरेक्ट भिसा टिकट काटेर जान सक्नुहुन्छ। त्यस्तै हाइटी पनि तपाई डाइरेक्ट जान सक्नुहुन्छ। त्यस्तै एसटी भिन्सेन्ट एन्ड ग्रेनाडाइन्स रहेछ, प्रोनाउन्सिएसन त भयो त हैन। त्यहाँ पनि तपाई भिसा फ्री डाइरेक्ट तपाई टिकट काटेर जानलाई सक्नुहुन्छ है त। अब अर्को भनेको जस्तै अर्को कुन देश छ भन्दाखेरि भनेको माइक्रोनेसिया भनेर छ, त्यसलाई भिसा फ्री छ हैन। त्यस्तै पलाउ भनेर छ, भिसा अन एराइभल तपाईले त्यसको लागि एयरपोर्टमै तपाईले भिसा हान्नु पर्यो। अनि सेमाओ भनेर छ, भिसा अन एराइभल तपाईले एयरपोर्टमा हान्नु पर्यो। ट्युभ्यालु भनेर छ, भिसा अन एराइभल तपाईले त्यहाँ हान्नु पर्यो। र कतिवटा देशको त मैले नामै सुनेको थिइनँ, I don't know तपाईले सुन्नुभएको देखि थिएन, कमेन्ट गर्नुहोला। र अब हामी एसियामा त अब धेरैवटा देशमा हामी जान सक्छौँ, किनकि अब हाम्रो देश आफ्नै एसियामा भएको हुनाले कम्बोडियामा भनेको तपाईले भिसा अन एराइभल एयरपोर्टमा हान्नुपर्ने हुन्छ। इन्डिया जाँदाखेरि भिसा फ्री तपाई डाइरेक्ट टिकट काटेर जान सक्नुहुन्छ। त्यस्तै इन्डोनेसिया पनि तपाई डाइरेक्ट भिसा फ्री जान सक्नुहुन्छ, त्यहाँ भनेको टिकट काट्नै जाने इन्डोनेसियाको लागि तपाईले कुनै भिसाहरू लगाइराख्नु पर्दैन। त्यस्तै अर्को भनेको लाओस छ। लाओसमा भनेको तपाईले भिसा अन एराइभल तपाईले त्यहाँ पुगिसके पछाडि तपाईले त्यहाँको एयरपोर्टमा गएर तपाईले भिसा लाउनु पर्ने हुन्छ भने मालदिभ्समा पनि त्यस्तै छ। अर्को भनेको पाकिस्तानमा भनेको भिसा फ्री तपाई डाइरेक्ट टिकट काटेर पाकिस्तान जान सक्नुहुन्छ। त्यस्तै फिलिपिन्स पनि तपाई डाइरेक्ट भिसा फ्री। सिङ्गापुर भयो, सिङ्गापुर पनि भिसा फ्री छ नेपालको लागि। त्यस्तै अर्को भनेको श्रीलङ्का भनेको श्रीलङ्का इटिए छ, इलेक्ट्रोनिक, अहिले अघि मैले भनेको थिएँ इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन अनलाइनबाट लिनुपर्ने हुन्छ श्रीलङ्का जानको लागि। त्यस्तै भनेको टामोर लेत्से भनेर रहेछ, त्यो भनेको भिसा अन एराइभल तपाईले एयरपोर्टमा भिसा लाउनु पर्ने हुन्छ है त। अब त्यस्तै अफ्रिकन कन्ट्रीहरू हामी धेरैवटा जान सक्छौँ। अफ्रिकन कन्ट्री नेपाली पासपोर्टदेखि तपाई जान सक्नुहुन्छ। केप भर्डी भनेर रहेछ, VERDE, visa on arrival तपाईले एयरपोर्टमा लाउनुपर्छ। कोमोरोस छ, भिसा अन एराइभलै गर्नु पर्यो। इजिप्ट पनि तपाई इजिप्ट घुम्न जानलाई सक्नुहुन्छ, भिसा अन अराइभल लाउन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको गाम्बियामा भनेको भिसा फ्री तपाईले डाइरेक्ट टिकट काटेर तपाई ग्याम्बिया जान सक्नुहुन्छ है त। अर्को भनेको गिनिया बिसाउ भनेर रहेछ, भिसा अन एराइभल, मैले त्यसको नामै सुनेको थिइनँ हैन। केन्या पनि तपाई भिसा अन एराइभल लाउन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको माडागास्कर रहेछ, भिसा अन एराइभल भयो। मौरिटानिया भिसा अन एराइभल भयो। मौरिटियस भिसा अन एराइभल, अनि मोजम्बिक्यू भिसा अन एराइभल भयो। त्यस्तै अर्को देश भनेको तपाईले रवान्डा पनि तपाई जान सक्नुहुन्छ। अर्को भनेको सेनेगल भयो, सिएचिलिस पनि तपाई जान सक्नुहुन्छ। सोमालिया भयो, तान्जानिया भयो, त्यस्तै टोगो भयो, त्यस्तै युगान्डा भयो। तपाईँ यो देशहरू जति पनि यहाँनिर छन्, जम्मा टोटल 38वटा देश छन्। तपाईँ यो 38वटा देश चाहिँ तपाईँ घुम्न मन लाग्यो भने तपाईँ हाम्रो नेपालको पासपोर्टले तपाईँ मजासँग टिकट काट्ने अनि तपाईँ जान सक्नुहुन्छ है त। मैले यो भनेका देशहरू र बाहिर मैले यो धेरैवटा देश त कतिवटा मैले देश पनि सुनेको थिइनँ, नसुनेको देशहरूको नाम, किनकि ख्याल गरेको हुँदैन नि त। यति देश चाहिँ तपाईँ नेपाली पासपोर्टले ढुक्कसँग तपाईँ घुम्न जानलाई सक्नुहुन्छ। I hope पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। ट्याक्क भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरू आउने दिनहरूमा मेरो युट्युब च्यानलमा तपाईँहरू कस्ता खालका भिडियो, कुन टपिक्सको भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। अब चाहिँ म डेली भिडियो युट्युबमा पनि रेगुलर भिडियो हाल्छु। अस्ति अस्ति ग्याप भइरहेको थियो, तर अब चाहिँ रेगुलर त्यो पनि तपाईँहरूले हेर्न चाहेको, तपाईँहरू कुन टपिक्समा हेर्न चाहनुहुन्छ, जस्तै अब एडिबी सम्बन्धी भयो, स्टुडेन्ट भिसा अथवा अरू कुनै तपाईँहरूलाई कुन टपिक्समा भिडियो हेर्न मन छ त्यो कमेन्ट गर्नुहोला। म कमेन्ट अनुसारको त्यही अनुसारको भिडियो पनि बनाउँछु। र मेरो ब्लग च्यानल पनि मैले लिङ्क पनि राखिदिएको छु। सम्भवतः आज कि त भोलिदेखि रेगुलर मेरो ब्लग च्यानलमा पनि डेली ब्लगहरू, मेरो पर्सनल लाइफ रिलेटेड ब्लगहरू पनि आउँछ, त्यहाँ पनि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much. नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गर्नुहोला।